सर पनि आइपुग्नु भयो। ट्याक्क चाइना जानलाई रातो टिका लगाएर कानमा फुल हालेर। अब यहाँ खेलाडीहरूलाई बिदाई हुने कार्यक्रम हुँदैछ है। उता आउनु भन्यो कि आउँदै आउनु भन त, कता जानुभयो? ल, हाम्रो टिका दाई पनि आइपुग्नु भएको छ यहाँ।
ब्यागहरू राख्नु, अहिले राख्नु लाग्यो त।
हुन्छ सर, हुन्छ, म राखिदिन्छु। ओ मितेबा सबन म हात त मिलाउँ।
के छ, ठिक छ? Happy morning.
खेलाडीहरूलाई बिदाई कार्यक्रम हुँदैछ।
सुभाष राणा मगर, त्यसपछि रवि ढकाल, त्यसपछि दिपेश राणा मगर, रबिन गुरुङ,
खेलाडीहरू परिचय कार्यक्रम
अमृत गुरुङ, विमल रञ्जन, सुदीप चेपाङ, यामकुमार गुरुङ, त्यसपछि सुरेन्द्र चेपाङ, मनिप श्रेष्ठ, आशिष थापा मगर, चन्द्रकान्त बास्तोला, निरञ्जन पौडेल, गोविन्द प्रसाद अधिकारी, विकास पहाडी,
सर नमस्कार। पूर्ण सर पनि आइपुग्नु भयो है।
रविराज पौडेल, केशव थापा। सबैजनालाई बेसै लागेको छ।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19।
यहाँ सबैलाई आजको यो कार्यक्रममा स्वागत गर्दै र आज हामी पोखरादेखि लिन्जीमा हुन गइरहेको 12 जुनदेखि 16 जुनसम्म हुने ड्रागन बोट रेस कम्पिटिसन कार्यक्रममा सहभागी हुन जाने कार्यक्रममा हामी सहभागी टिमलाई बिदाई कार्यक्रममा छौँ। र बिदाई कार्यक्रमको टिम नेतृत्वको रूपमा रहनुभएको हाम्रो विमल सरलाई यो कार्यक्रमको सहभागिता गर्न अनुरोध गर्न चाहन्छु। र यसै गरी यो कार्यक्रमको प्रमुख आकर्षक व्यक्तित्व श्रद्धेय नगर प्रमुख, आजको बिदाई कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय नगर प्रमुखज्यूलाई पनि आजको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी चाहिँ विश्व पालिके सरलाई पनि विशेष उपस्थितिका लागि अनुरोध गर्न चाहन्छु। नगर प्रमुखका सचिव लगायत उपस्थित सम्पूर्ण कर्मचारी मित्रहरू र टिममा रहनुभएका टिम लिडर लगायत सम्पूर्ण टिममा रहनुभएका साथीहरू, पत्रकार मित्र, उपस्थित सम्पूर्णप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रम हामी धेरै लामो केही गर्दैनौँ। सामान्य यो कार्यक्रमको बारेमा चाहिँ कसरी जाने, के के गर्ने, अब त्यो हाई अल्टिट्युडमा जाँदैछौँ, कस्तो खालको चाहिँ हामी युज गर्ने भन्ने चिज चाहिँ थोरै विषय गरी यसमा चाहिँ अलिक मुख्यका रूपमा यो कार्यक्रमको बिदाई कार्यक्रममा शुभकामना दिँदै हामी चाहिँ बिदाई हुन्छौँ। यसका लागि चाहिँ विश्व सरलाई भनाइ राख्नका लागि अनुरोध गर्छु।
धन्यवाद नगर प्रमुखज्यू। सबभन्दा पहिला तपाईँहरू आज तिमुरे भन्ने ठाउँमा गएर बस्नुहुन्छ, त्यहाँसम्म गरम छ। त्यो पछि तपाईँहरू भोलि हाम्रो यता नेपाल साइडकोसम्म बाटो खराब छ, उताको बाटो एकदमै राम्रो छ। तर तपाईँहरूले भोलि आज तिमुरे भोलि बिहानसम्म नुहाउनुहोस्, त्यो पछि ननुहाउनुहोस्। फेरि सिगात्से अब भोलि नै तपाईँहरू सिगात्से पुग्नुहुन्छ, सिगात्से पुगेर ननुहाउनुहोस्, किनभने हामी लो ल्यान्डबाट गएको मान्छे एकैचोटि हाई ल्यान्डमा गएर नुहाउँदाखेरि अलिकति सिकनेस हुने सम्भावना हुन्छ, एउटा कुरा। अर्को हामीहरूको एउटा बानी के छ भने घरबाट बाहिर गएपछि यसो भित्री कोट लाउने बानी छ, त्यो चाहिँ नलाउनुहोस् प्लिज, किनभने हाई अल्टिट्युड भएकोले गाह्रो हुने रहेछ। र तपाईँहरू भोलि सिगात्सेबाट 12मा सिगात्से पुग्यो, 13 तारिकमा तपाईँहरू लुलाङ पुग्नुहुन्छ, जहाँ चाहिँ नि हाम्रो यो इभेन्ट हुने हो त्यहाँ पुग्नुहुन्छ।
त्यो ठाउँ चाहिँ ठिक्कको लेभलमा छ, तर त्यहाँ पनि चिसै हो। लुलाङमा तपाईँहरूले 14 तारिकमा तपाईँहरूको प्र्याक्टिस डे राखिएको छ। लुलाङमा प्र्याक्टिस डे पछि 15मा तपाईँहरूको कम्पिटिसन हो र 16मा तपाईँहरू फर्केर 17, 18मा बोर्डर आइपुग्ने हो। अब खालि यहाँ एउटा छुटेको छ, अब हामी कोसिस गर्छौँ ल्हासालाई यसो पताला दरबारसम्म घुसाउनु मिल्छ कि, किनभने रुट चाहिँ नि ठ्याक्कै अलिकति फेरो पर्छ। त्यो चाहिँ मिलाउन कोसिस चाहिँ गर्छु। अब गौराजीले राख्नु भएको छ, हामी उता अनुरोध पनि गरिरहेको छौँ आयोजकहरूलाई, अलिकति घुमाएर त्यहाँ लैगए राम्रो। र तपाईँहरूको सिगात्से पुग्दा पनि राति हुन्छ, फर्कँदा पनि राति हुन्छ। अब सिगात्सेमा तपाईँहरूले सपिङ के पनि गर्न पाउनुहुन्न। र जुन ठाउँ तपाईँहरू लुलाङ जानुभएको छ, लुलाङ चाहिँ नि चिन सरकारले तिब्बतले त्यो एउटा छुट्टै सहर बनाएको हुनाले त्यो पर्यटकीय सहर हो। त्यहाँ चाहिँ हामीलाई चाहिने सामान चाहिँ पाउँदैन। त्यहाँ खालि आफ्नै खालको कन्भेन्सन सेन्टर, होटलहरू बनाएको छ। र फर्केर आउँदाखेरि तपाईँहरूलाई जिरुङ पोर्टमा राति आउँछ, साँझ करिब करिब 6-7 बजेसम्म ल्याइसक्छ। तपाईँहरू त्यो बोर्डरमा चाहिँ नि अलिकति कस्तो छ त भन्दाखेरि राति अब नेपालीहरू सपिङलाई आउने भएकोले त्यहाँ ढिलोसम्म खोलिदिन्छ, त्यसले सपिङ चाहिँ त्यहाँ गर्न सक्नुहुन्छ। र तपाईँहरूसँग नेपाली पैसा छैन भने तपाईँहरूले के चाइनिज पैसा छैन भने आज बोर्डरमा सन्देश, हाम्रो नेपाली नाम हो, स्याङसा उहाँ भनेको नेपाल ओभरसिजको उपाध्यक्ष हुनुहुन्छ, उहाँ भेट्नुहुन्छ। तपाईँहरूलाई पैसा चाहियो भने उहाँले आरएमबी दिनुहुन्छ, नेपाली दिनुहोस्, उहाँले आरएमबी दिनुहुन्छ। र सबभन्दा त्यहाँ हाई अल्टिच्युड भएकोले अलिकति यो लसुन चपायो भने राम्रो। र हाम्रो गाडीहरूमा उहाँहरूले अक्सिजन राखिदिएको हुन्छ। तपाईँहरूलाई अलिकति कसैलाई शङ्का लाग्यो भने अलिकति टाउको झम्म जस्तो हुन्छ, वाक वाक आउला जस्तो हुन्छ, त्यो आउन साथ तुरुन्तै त्यो हाम्रो टिम सँगसँगै डक्टर पनि पठाएको हुन्छ। त्यसले तुरुन्तै भन्नुभयो भने फेरि आफूलाई झम्म हुने के पनि भनेन भने थाहा पाउँदैनन्। आफूलाई अलिकति शङ्का लाग्यो, फेरि शङ्का लाग्यो भने मलाई भयो कि मलाई भयो कि भनेर गयो भने झन् झन् शङ्काले लङ्का ढाउँछ, त्यो पनि नगर्नुहोस्। अलिकति छिसिक्क केही भयो भने, अलिकति अप्ठ्यारो फिल भयो भने आफ्नो गाडीमा भएको चिनियालाई भन्यो भने उनीहरूले अक्सिजन पनि राखिदिन्छ र त्यहाँ डिस्पोजल खालको अक्सिजन सिलिन्डर पनि राख्छ होला। त्यो चाहिँ नि करिब करिब सबैलाई।
भियतनाम त होचिमिन आएछ होला नि।
रवि सर हो। अब रवि सर
सबैको यसमा खेल्ने,
अनि मिलन
सबै खेल्ने कि
निरञ्जन सर। अब लिप्छ
खेलाडीहरूलाई पनि बिदाई कार्यक्रम हुँदैछ।
प्रवीण, अब सबैको नाम त याद भएन, जो फर्किने बेलासम्म याद होला।
फेरि आउनुपर्छ। के भने 15 तारिकमा हेर्नु है। तपाईँहरूलाई के समस्या हुन्न? त्यहाँ अङ्ग्रेजी बोल्ने जति पनि हुन्छ अहिले। तपाईँले जस्तो अङ्ग्रेजीको हाम्रो अहिले सरकार जानुभयो यहाँ।
खेलाडी बिदाई भइसक्यो, खेलाडीलाई बिदाई कार्यक्रम पनि भइसक्यो। अब हाम्रो खेलाडीहरू जाने तयारीमा। ल सर, ल शुभ यात्रा, राम्रोसँग जानु होला।
Thank you, thank you.
ल खेलाडी साथीहरूलाई पनि शुभ यात्रा। यो पनि है।
गहना खेलाडीहरू।
मेरो अहिलेको लगेज कहाँ राख्यो भाइ?
पछाडि।
पछाडि। यसै पछाडि राखिदिउँ, यो यहाँ तल राखिदिउँ।
यसलाई त यहीँ राखेको।
तलपट्टि।
ल, यो झोलालाई त माथि राख्ने, टोपी सोपी चाहिन्छ
झोलाहरू त्यो माथि राख्नु।
यो त यो त बर्बाद हुन्छ यार, भाँच्छ वहाँ पुग्दा त।
तपाईँ र म यहीँ बसौँ। कहिले आउनु?
बक्सामा हालेर चाहिँ बनाएर ल्याउनु पर्ने नहोला सर यार, यो त यार।
हो?
यो त कुट बक्स।
मुख्य गुरु हजुरहरू पनि हुनुभयो क्या?
ल, हाम्रो टोलीलाई बिदाई।